प्रतिगमनलाई सच्याउनको निम्ति लोकतन्त्र र संविधानको रक्षाका निमित्त हामी मुलुकलाई सुल्टो बाटोमा हिँडाउनको निम्ति फागुन 21 गते हुने निर्वाचनलाई हामीले उपयोग गरिरहेका छौँ, अर्थात् निर्वाचनमा सहभागी बनिराखेका छौँ। यस हिसाबले हामी लोकतन्त्र र संविधानको रक्षा, मुलुकको समृद्धि अनि यस जिल्लाको हकमा भन्नुपर्दा भोजपुरको विकास नेकपा एमाले जित्दा मात्रै, नेकपा एमाले नेतृत्व गर्दा मात्रै भोजपुर जिल्लामा विकास भएको छ। पूर्वाधार निर्माणका थुप्रै कामहरू त्यति बेला मात्रै भएका छन्। नेकपा एमाले हार्दा, नेकपा एमाले पराजित हुँदा, नेकपा एमालेको नेतृत्व नहुँदा विकासका कामहरू यस जिल्लामा ठप्प भएका छन्। हामीले सुरुवात गरेका कामहरू निरन्तरता पाएनन्। त्यसकारण आज फेरि पनि नेकपा एमालेको आवश्यकता, नेकपा एमालेको जित, नेकपा एमालेको नेतृत्व यस जिल्लाको निम्ति अपरिहार्य छ। त्यस अपरिहार्यताको निमित्त नेकपा एमाले मलाई उम्मेदवार बनाएको छ र आज उम्मेदवारी दर्ता हामीले गरेका छौँ।